विद्युतीय कसुरको आरोपमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईंलाई थुनामुक्त गर्न सर्वोच्च अदालतले अस्वीकार गरिदिएको छ। गैरकानूनी रूपमा प्रसाईंलाई थुनामा राखेको भन्दै राखेको दावी गर्दै आएका उनका छोरा निराजन प्रसाईंले बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता गराएका थिए। न्यायाधीशद्वय नित्यानन्द पाण्डे र महेश शर्मा पौडेलको संयुक्त इजलासले उक्त रिट खारेज गरिदिएको हो। पाण्डे र पौडेलको इजलासले रिट खारेज गर्दै निर्देशनात्मक आदेश समेत जारी गरेको छ। निराजनले गृह मन्त्रालय समेतलाई विपक्षी बनाएर दायर गरेको बन्दी प्रत्यक्षीकरण रिटलाई सुनवाई गर्ने क्रममा सर्वोच्चले यस्तो आदेश दिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियामा लगानी गरेको भनी प्रसाईंले बोलेको विवादास्पद भिडियो सार्वजनिक भएपछि 4 मङ्सिरमा उनलाई प्रहरीले पक्राउ गरेको थियो। प्रसाईंका छोरा निराजन प्रसाईंले गृह मन्त्रालय, प्रधानमन्त्री प्रहरी प्रधान कार्यालय नक्साल, केन्द्रीय अनुसन्धान ब्युरो लाजिमपाट र काठमाडौँ जिल्ला अदालतलाई विपक्षी बनाएर गत 9 मङ्सिरमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेका थिए। जिल्ला अदालत काठमाडौँको अनुमति लिएर प्रहरीले उनलाई हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। प्रहरीले प्रसाईंमाथि साइबर अपराध, सरकारी कागजात किर्ते लगायतको आरोपमा अनुसन्धान गरिरहेको छ।